जिन्दगीमा आउने हरेक मुस्किललाई माया गर, कुनै केटीलाई होइन। किनकि केटीलाई माया गर्यो भने प्रेमी बन्छौ, तर मुस्किललाई माया गर्यो भने लेजेन्ड रिस्क बनेर नाम कमाउँछौ। असफल हुनुमा एक मात्र ग्यारेन्टी हो रिस्क नलिनु। अहिलेको युवाहरू केटीको माया जालमा परेर आफ्नो करियर बर्बाद गरिरहेका छन्। केटाहरूलाई जरुरी छ आफ्नो पढाइलाई अगाडि बढाएर आफूले आफैलाई सफल बनाउनु। अहिले तपाईको उमेर माया प्रेम गर्नलाई होइन, रिस्क लिएर आफ्नो जिन्दगी बनाउनलाई हो। त्यसैले रिस्कलाई माया गर्ने गर अनि सफल बन, सफलता हासिल गर। केटीको माया जालमा नपर, त्यसले तिम्रो जिन्दगी बर्बाद गरिदिन्छ। किनकि यो उमेर तिम्रो जति इनर्जी छ नि, यस्तो इनर्जी पछि तिमीसँग रहँदैन। उमेर सँगसँगै तिम्रो इनर्जी पनि खत्तम हुन्छ। तपाईको दिमाग अहिले जस्तो तरिकाले उज्यालो बनाइराखेको छ नि, पछि त्यसरी नै काम गरिने छैन। त्यसैले यो उमेरमा कुनै केटीको माया जालमा परेर आफ्नो जिन्दगी खराब नगर। आफ्नो अमूल्य समय मेहनतमा ध्यान दिने गर। आफ्नो समय, आफ्नो पैसा अनि आफ्नो बुवा आमाको विश्वास यस्तो ठाउँमा लगानी गर जसको रिटर्न उमेरभरि तिम्रो साथ रहोस्। किनकि यो उमेरमा तिमी केटीको माया सम्झेर माया गरिरहेको छ नि, त्यो माया होइन, त्यो समयको अट्र्याक्सन हो, केही समयको मजा हो। बस तँलाई यो लागेको छ कि मेरो समय राम्रो छ, केही समयको लागि तिमीलाई बहाना मिलेको छ टाइम पास गर्नको लागि। त्यसैले यो भ्रमबाट तिमी चाँडै निस्किहाल, नत्र तिमी पछि पस्ताउने छ अनि सोच्ने छ, यार मैले धेरै गल्ती गरेछ जिन्दगीमा। आफ्नो लाइफ करियर सोचेर काम गर्ने गर। म धेरै मेहनत गर्छु, मेहनत गरेर आफ्नो नाम कमाउँछु अनि आफ्नो नाम कमाएर देखाउँछु भन्ने सोच राख्ने गर, ताकि आफ्नो आउनेवाला भविष्यमा धेरै काम लाग्नेछ। जय नेपाल।